आज अब जुन हामीले 3 पोइन्ट ल्याउने कोसिसमा खेलेको थियौँ, तर हामीले आज चाहिँ अब तिनटै म्याचको तुलनामा चाहिँ एकदम वर्स्ट स्टार्ट भयो है। तैपनि अब ड्र भएको छ होइन, अझै हामीसँग दुईवटा म्याच छ, स्टिल होप छ हाम्रो चाहिँ प्लेअफ खेल्नको लागि। अनि एउटा हाम्रो सेन्ट्रल डिफेन्स अचानक घाइते भएको कारणले गर्दाखेरि पनि हामीलाई डिफेन्स लाइनमा अलिकति अब धेरै गाह्रो भयो, त्यही कारणले गर्दाखेरि पनि अब हामीले गोल खान पुग्यौँ। अनि अलिकति अब त्यो फरेन प्लेयरकै समस्याले गर्दाखेरि अब हामीलाई चाहिँ गाह्रो भएको छ विन गर्न चाहिँ। तर जस्ट ओभरअल अब हामी लस पनि भएन भने त्यही कारणले गर्दाखेरि अपोनेन्ट टिमलाई पनि 3 पोइन्ट लिन नदिनको कारणले गर्दाखेरि अब अरू टपमा पुग्ने टिमहरूको पनि त्यति धेरै अन्तर छैन है। अनि हामीसँग अझै दुईवटा म्याच छ, अझै स्टिल होप छ हामी प्लेअफको लागि चाहिँ।
दाइ, अब जस्तो गोलकिपरलाई चाहिँ भनौँ न पछिल्लो दुई खेल अगाडि इन्जोर्ड हुनुभएको थिएन, आज फेरि अब आएर इन्जोर्ड हुनुभएको छ, अलिकति हतार गरियो कि नयाँ इन्जुरी हो?
हजुर, होइन हतार गरेको होइन, उसले ट्रेनिङ पनि गरेको, दुई तिन दिन ट्रेनिङ गर्दाखेरि चाहिँ अब फिजियोसँग पनि अब हामी गर्दाखेरि चाहिँ ऊ फिट छ। अब फर्स्ट म्याचमै अस्ति लास्ट म्याचमा पनि ऊ खेल्न सक्छ भन्ने थियो, तैपनि मैले नै अब ट्रेनिङ नगरेको कारणले मैले चाहिँ उसलाई ड्रप गराएको थिएँ, किनभने 5 दिन रेस्ट थियो, त्यसमा चाहिँ रिकभर हुन्छ भनेर। फेरि सेम नै डिसलकेटै भयो है, तै पनि ठिकै छ, अब गेम हो होइन, एक्सिडेन्ट हुन्छ, अलिक हतार गरेको होइन, तर उसलाई चाहिँ उसको चाहिँ पर्फर्मेन्स देख्यो। अब हामीले 1 भर्सेस 1 दुई तिनवटा सेभ पनि गऱ्यो होइन, त्यो कारणले गर्दाखेरि पनि।
अब 5 दिनमा 3टा गेम होइन, अब एक एक दिनको ग्याप छ।
हजुर
यो अब अहिले प्लेयरहरू हेर्दाखेरि पनि अलिकति 100% जस्तो देखिँदैन कतिपय प्लेयर, कसरी म्यानेज गर्नुहुन्छ दाइ?
हजुर, पक्कै पनि अब रोटेसन गर्दै खेलाउने हो होइन, अलिक इम्पोर्टेन्ट प्लेयरदेखि बाहेक अब अलिकति रोटेसन गर्दै खेलाउने त्यो चाहिँ चान्स छ। अब त्यस्तो इन्जुरी चाहिँ हाम्रो विदेशी खेलाडीको इन्जुरीदेखि बाहेक अरू हाम्रो इन्जुरी छैन, त्यो कारणले गर्दाखेरि त्यति गाह्रो चाहिँ छैन जस्तो लाग्छ मलाई, रोटेसन गर्दै खेलाउँछु।
इसाएब आज बेन्चमा पनि देखिनु भएन, लिस्टमा पनि नाम छैन, के भयो हो त्यो?
अनि इसाइबको केसमा चाहिँ अब हामीले उसलाई पठाइदिएको, किनभने टिम भएपछि अलिकति डिसिप्लिन उयसमा केसमा नै हामीले पठाइदिएको।
के त्यस्तो डिसिप्लिन केस भने
अब त्यो टेक्निकल अब पर्सनल कुरा हो, डिसिप्लिन एक्सनमा हामीले लिएको उसलाई र उसलाई पठाइदिएको।
टिमले लिएको डिसिप्लिन।
अब क्लब, अब खेलाडी क्लबभन्दा ठुलो हुन सक्दैन होइन, त्यही हो हाम्रो डिसिजन।
अब दुइटा गेम चाहिँ ललितपुर र धप्तरीसँग छ अलिकति बिग टिम नै छ, टप अफ the table नै छ।
हजुर हजुर, होइन अब यस्तो हो, अब ओभरअल पोइन्टले तुलनाले गर्दाखेरि चाहिँ अब बिग टिम देखिन्छ, तर ओभरअल हेर्दाखेरि उस्तै उस्तै देखिन्छ क्या। जस्तै अब हिजो पनि अब धनगढीको पर्फर्मेन्स हेऱ्यो होइन, अब 3-1 भएर जित्यो, तर ओभरअल अब मैले सबै म्याच हेर्दाखेरि अब काठमाडौँ पनि राम्रो थियो नि त धेरै, अब काठमाडौँले पनि चान्स क्रिएट गरेको थियो। अब स्कोरले गर्दाखेरि चाहिँ अब उनीहरू पोइन्टले गर्दाखेरि चाहिँ माथि छ, तर ओभरअल सेम सबै नै टिम बराबरै जस्तो लाग्छ मलाई र सबैको जित्ने चान्स पनि उत्तिकै छ जस्तो लाग्छ मलाई।
त्यही भएर बराबरै भएर सबै उस्तै भएर।
त्यस्तो त होइन अब तैपनि अब जस मिहिनेत गऱ्यो भने लस चाहिँ हुनबाट जोगिरहेको छ, त्यो चाहिँ एउटा हाम्रो चाहिँ बेनिफिट छ होइन। टिमले चाहिँ अब 1-0को लस हुँदा पनि एकदम अब टिमले मिहिनेत गरेर खेलेको छ जुन होइन, कमब्याक गर्यो, ड्र भयो होइन, त्यसको लागि चाहिँ अब सम्पूर्ण टिमले धेरै मिहिनेत गरेको छ। अनि
जस्तो अब एउटा फरवर्डको कुरा गरौँ होइन, पेनल्टीमा एक गोल बाहेक अरू गोल छैन, जुन हिसाबको अब प्रोफाइल छ उहाँको, जुन एक्सपेक्टेसन, जुन पैसा चाहिँ झापाले खर्च गरेको छैन, त्यो ओपन प्लेबाट 4 गेममा नै एक गोल पनि ननिस्किनुलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, अब मैले अब सरस्वती हेर्दाखेरि चाहिँ अब जुन अब कस्तो छ भने हामी एनएसएल अब यहाँ खेल्दै गर्दाखेरि चाहिँ सर्ट टाइममा हप्ता दिन या कुनै कुनैको 3-4 दिन अगाडि आएर चाहिँ खेल्नेछ र अब हामीले चाहिँ अलिकति हाई प्रोफाइल खेलाडी चाहिँ खेल्छ भनेर ल्याउँछौँ, अनि उनीहरूले चाहिँ अब 30 प्लसको गर्ने चाहिँ अलिकति उनीहरूको त्यो खट्दो क्रममा जाँदाखेरि चाहिँ अनि ठ्याक्कै अनफिट पनि भइरहेको हुन्छ, अनि उनीहरू ढिलो आउँदाखेरि चाहिँ त्यो फिटनेसको कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ एकुरेट अब गो स्कोरिङमा चाहिँ गर्न सकिरहेको छैन। जुन उसको फर्म चाहिँ अलिकति फर्ममा भएको र अलिकति आउट अफ फर्ममा भएको प्लेयरमा चाहिँ अलिक फरक छ, त्यो कारणले गर्दाखेरि पनि हो जस्तो लाग्छ। किनभने हामीले महिना दिन 3 विक्स 4 विक्स चाहिँ ट्रेनिङ मजाले गऱ्यौँ भने चाहिँ अलिकति चान्सेस धेरै हुन्छ नि।